नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु एउटा निकै नै महत्त्वपूर्ण र विश्वविख्यात बुक ब्रेन्ट ट्रेसीद्वारा लेखिएको it that फ्रगको अडियो समरी पार्ट 2 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, कामको प्रमुख परिणाम क्षेत्रलाई चिन्नु उच्च प्रदर्शनको सुरुवाती बिन्दु हो। आफ्नो बोससित यसबारे कुरा गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीको सूची बनाउनुहोस्। तपाईँको माथिल्लो स्तर, समान स्तर र तल्लो स्तरको मानिस त्यस सूचीमा सहमत छन् भन्ने निश्चित गर्नुहोस्। उदाहरणका लागि सेल्सम्यानको लागि ग्राहकसित एपोइन्टमेन्टको सहमति लिन सक्नुहुन्छ र एक प्रमुख परिणाम क्षेत्र हो। यो कार्य पुरा सेल्स प्रक्रियाको चाबी हो। सेल क्लोज गर्नु पनि एक प्रमुख परिणाम क्षेत्र हो। जब सेल पुरा हुन्छ, यसले केही अन्य मानिसको गतिविधि सक्रिय बनाउँछ। कुनै कम्पनी मालिक वा ठुलो एक्जिक्युटिभका लागि ब्याङ्कका लोनको सम्झौता गर्नु प्रमुख परिणाम क्षेत्र हुन सक्छ। सही कर्मचारी नियुक्त गर्नु र प्रभावकारी ढङ्गले काम सुम्पिन पनि प्रमुख परिणाम क्षेत्र हो। रिसेप्सनिस्ट वा सेक्रेटरीको लागि पत्र टाइप गर्नु, फोनको जवाब दिनु वा फोन कल्सलाई सही व्यक्तिसम्म पुर्याउनु प्रमुख परिणाम क्षेत्र मानिन्छ। आफ्नो ग्रेडिङ गर्नुहोस्। प्रमुख परिणाम क्षेत्र तयार गरेपछि तपाईँले आफ्नो ग्रेडिङ गर्नुपर्छ। आफ्नो मूल्याङ्कन 1 देखि 10 सम्मको सीमामा गर्नुहोस्। तपाईँ कहाँ शक्तिशाली हुनुहुन्छ वा कहाँ कमजोर हुनुहुन्छ, तपाईँलाई उत्कृष्ट परिणाम कहाँ मिलिरहेको छ र तपाईँको कमजोरी प्रदर्शन कहाँ भइरहेको छ। तपाईँको सबैभन्दा कमजोर प्रमुख परिणाम क्षेत्रले नै त्यस उचाइ तयार गर्छ जसमा तपाईँ आफ्नो बाँकी सबै योग्यताको उपयोग गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो बाँकी योग्यताले कति हासिल गर्नुहुन्छ भन्ने तपाईँको कमजोर प्रदर्शनले तयार गर्छ। यो कमजोरी तपाईँको प्रभावकारितामा बोझ बन्नेछ। उदाहरणको लागि काम सुम्पिनु म्यानेजरको लागि एक प्रमुख परिणाम क्षेत्र हो। यो योग्यता त्यो लिभरेज बिन्दु हो जसले म्यानेजरलाई अन्य कर्मचारीको व्यवस्थापन गर्न र परिणाम हासिल गर्न समर्थन बनाउँछ। जो म्यानेजरले सही तरिकाले अरूलाई काम सुम्पन सक्छ, उसले आफ्नो बाँकी योग्यताको उपयोग प्रभावकारिताको सर्वोच्चता उच्चतम प्रयोग गर्न सक्दैन। काम सुम्पिने एक मात्र अयोग्यताले उसलाई असफल बनाउन सक्छ। कमजोर प्रदर्शनले आलटाल पैदा हुन्छ। मानिस त्यस क्षेत्रको काम र गतिविधिबाट बच्छ जहाँ उसको प्रदर्शन खराब हुन्छ। कार्यालयमा आलटालको मुख्य कारण पनि यही नै हो। लक्ष्य तयार गर्ने र त्यस विशेष क्षेत्रमा सुधारको योजना बनाउनुको सट्टा धेरैजसो मानिस त्यसबाट बच्न चाहन्छन्, जसबाट स्थिति झन बिग्रिन्छ। यसको विपरीत तपाईँ कुनै विशेष योग्यता क्षेत्रमा पनि कुशल बन्न सक्नुहुन्छ। त्यो काम गर्नको लागि त्यति नै बढी प्रेरित बन्नुहोस्, त्यति नै कम आलटाल गर्नुहुन्छ र काम पुरा गर्नको लागि त्यति नै बढी सङ्कल्पवान बन्नुहुन्छ। शक्ति र कमजोर सबै व्यक्तिमा हुन्छ, यो सच्चाइ हो। आफ्नो कर्मचारीलाई तर्कसङ्गत साबित गर्नु, सही ठहर्याउनु वा त्यसको बचाउ गर्न छोड्नुहोस्। यसको सट्टा यसलाई स्पष्टपूर्वक चिन्नुहोस्, एक लक्ष्य बनाउनुहोस् र तीमध्ये हरेक क्षेत्रमा राम्रो बन्ने योजना बनाउनुहोस्। हुनसक्छ तपाईँले आफ्नो काममा राम्रो प्रदर्शन गर्न सकिरहनु भएको छैन किनकि तपाईँमा अत्यावश्यक योग्यता छैन। यहाँ एक ठुलो प्रश्न बताउँदैछु जुन तपाईँ आफैलाई सोध्न सक्नुहुन्छ। त्यो कुन योग्यता हो जसलाई मैले विकसित र उत्कृष्ट बनाए भने यसको मेरो क्यारियरमा सबैभन्दा बढी प्रभाव पार्नेछ? जिन्दगीभर आफ्नो क्यारियरको मार्गदर्शनका लागि यो प्रश्न सोधिरहनुहोस्। उत्तर खोज्नका लागि आफूभित्र निहाल्नुहोस्। तपाईँलाई यो योग्यता कुन हो भनेर थाहा हुनेछ। यो प्रश्न आफ्नो बोससित सोध्नुहोस्।
सहकर्मीसित सोध्नुहोस्, मित्र र छिमेकीसित सोध्नुहोस्। उत्तर चाहे जे होस् त्यसलाई थाहा पाउने कोसिस गर्नुहोस् र त्यस क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो बनाउनको लागि मेहनत गर्नुहोस्। वास्तवमा सबै व्यावसायिक योग्यता सिक्न सकिन्छ। यदि कुनै व्यक्ति कुनै खास परिणाम क्षेत्रमा उत्कृष्ट छ भने तपाईँ पनि त्यस क्षेत्रमा उत्कृष्ट बन्न सक्नुहुनेछ। आलटाल छोड्ने र बढी तीव्र रूपले काम गर्ने तरिका हो तपाईँ आफ्नो प्रमुख परिणाम क्षेत्रमा उत्कृष्ट बन्नु। याद राख्नुहोस्, थोरै कुरा नै तपाईँको जिन्दगी वा क्यारियरको लागि यति महत्त्वपूर्ण हुन्छ भनेर हामीलाई थाहा हुँदैन। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। मित्रहरू, कामको प्रमुख परिणाम क्षेत्र पत्ता लगाउनुहोस्। कुनै हो त्यसको कुन हो त्यसको क्षेत्र पत्ता लगाउनुहोस्। प्रमुख परिणाम लेख्नुहोस् जसलाई आफ्नो उत्कृष्ट अन्दाजमा काम गर्नको लागि पाउनै पर्छ। हरेक क्षेत्रमा 1 देखि 10 को सीमामा आफ्नो ग्रेडिङ गर्नुहोस्। त्यसपछि त्यो प्रमुख योग्यता पत्ता लगाउनुहोस् जसलाई उत्कृष्ट अन्दाजमा गर्न तपाईलाई आफ्नो काममा सबैभन्दा बढी सहायता मिल्नेछ। यो सूची आफ्नो बोसलाई देखाउनुहोस् र उनीसित कुरा गर्नुहोस्। इमान्दार प्रतिक्रिया र मूल्याङ्कनको आग्रह गर्नुहोस्। तपाईँ तब मात्र कुशल बन्नुहुन्छ जब अरूको सृजनात्मक सुझावमा खुला दिमागले विचार गर्नुहुन्छ। आफ्नो परिणामको बारेमा स्टाफ र सहकर्मीसित कुराकानी गर्नुहोस्। आफ्नो जीवनसाथीसँग चर्चा गर्नुहोस्। आफ्नो पुरा क्यारियरमा नियमित विश्लेषण गर्ने आदत बसाल्नुहोस्। असल बन्ने कोसिस कहिले नछोड्नुहोस्। केवल यही निर्णयले तपाईँको जिन्दगी बदलिने गर्दछ। मित्रहरू, जहिले पनि 3 नियम पालना गर्नुहोस्। तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्। जे उपलब्ध छ त्यसैबाट सुरु गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। थियोडोर रुजवेल्टको यो विश्वविख्यात भनाइ। तपाईँको वास्तविक 3 काम नै तपाईँको बिजनेस वा कम्पनीका लागि सबैभन्दा बढी मूल्यवान हुन्छ। यी 3 काम राम्रोसँग चिन्नुहुन्छ र त्यसलाई राम्ररी दिनुहुन्छ भने यो तपाईँको सर्वश्रेष्ठ प्रदर्शनको लागि अनिवार्य छ। यसबारेमा तपाईँलाई एउटा सत्य कथा सुनाउँछु। सैन डिएगोमा मसँग पहिलो फुल डे कोचिङ मेसन गरेको 3 महिनापछि सिथिया नामकी एक केटीले उभिएर भनी, जब म 3 महिना पहिले यहाँ आएकी थिएँ तब तपाईँले मलाई 12 महिनामा म आफ्नो आम्दानी र खाली समय 2 गुणा कसरी बनाउन सक्छु भन्ने सिकाउने दावा गर्नुभएको थियो। यो बिल्कुल असम्भव लागिरहेको थियो, तर यसको बावजुद पनि मैले यसलाई अपनाएकी थिएँ। पहिलो दिन तपाईँले हरेक कामको सूची बनाउन भन्नुभयो जुन मैले पुरा हप्ता वा महिनामा गर्थे। मैले यस्तो 17 काम सिकेँ जसका लागि म जिम्मेवार थिएँ। म कामको बोझले निकै तनावमा थिएँ र म हप्तामा 6 दिन अफिसमा 10-12 घण्टा काम गर्थेँ। मसित आफ्नो पति र 2 बच्चाको लागि बिल्कुल समय थिएन, तर मलाई बिल्कुल कुनै उपाय आइरहेको थिएन। मैले तीव्र रूपले सफलता हासिल गरिरहेको एक हाइटेक कम्पनीमा 8 वर्षदेखि काम गरिरहेको थिएँ। मसँग कामको थाक थियो तर समय कम थियो। पुरा दिन बस एक चिज गर्नुहोस्, जसले अगाडि भन्यो। जब मैले सूची बनाएँ तब तपाईँले मसित यो प्रश्न सोध्नु थाल्नुभयो, यदि तपाईँले यस सूची अनुसार पुरा एक दिन काम गर्नुहुन्छ तब तपाईँको कम्पनीको लागि कुन एक काम सबैभन्दा मूल्यवान हुनेछ? मैले त्यो काम सजिलै खोजेँ र त्यसको क्रम सङ्ख्यामा मार्क लगाएँ। तब तपाईँले सोध्नुभयो, यदि तपाईँले आफ्नो प्रमुख कामको सूची अनुसार अर्को एक काम गर्न सक्नुभयो भने त्यो दोस्रो गतिविधि कुन हुनेछ जुन तपाईँको कम्पनीको लागि सबैभन्दा मूल्यवान छ? जब मैले आफ्नो यस दोस्रो सबैभन्दा महत्त्वपूर्ण काम चिने तब तपाईँले मसित तेस्रो सबैभन्दा महत्त्वपूर्ण कामको सन्दर्भमा पनि यही सवाल सोध्नुभयो। फेरि तपाईँले यस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो जसबाट चोट लाग्यो। तपाईँले भन्नुभयो कि कोही व्यक्तिले आफ्नो कम्पनीमा जे योगदान दिन्छ उसको 90% हिस्सा ऊद्वारा गरिने तीन प्रमुख काम हुनेछ। चाहे जेसुकै होस्, तपाईले बाँकी जे काम गर्नुहुन्छ त्यो सहायक वा पूरक कामको श्रेणीमा आउँछ, जसले सायद अरूलाई सुम्पन सकिन्छ, आउटसोर्स गर्न सकिन्छ वा छोड्न पनि सकिन्छ। तत्काल काम गर्नुहोस्। सिथियाले अगाडि भने, कम्पनीमा सबैभन्दा मूल्यवान योगदान दिने यही तीन काम थियो भन्ने मलाई महसुस भयो। त्यो शुक्रबारको दिन थियो। म सोमबार बिहान 10 बजे आफ्नो बोस कहाँ गएँ र उनलाई आफ्नो यस खोजको बारेमा बताएँ। मैले ती तीन प्रमुख काम बाहेक बाँकी काम अरूलाई सुम्पन वा आउटसोर्स गर्नमा मलाई उनको सहायता चाहेको कुरा बताए। यदि मैले दिनभरि यही तीन काम गरेँ भने कम्पनीप्रति आफ्नो योगदान दुई गुणा गर्न सक्छु भन्ने कुरा मैले बताएँ। यदि मैले दुई गुणा योग्यता दिएँ भने त तलब पनि दुई गुणा बढी नै चाहेको कुरा बोसलाई भने। सिथियाले भने, बोस चुप रहे र उनले प्रमुख कामको मेरो सूची हेरे र पुनः मतिर हेरे। त्यसपछि दुई पटक सूची हेरे र भने, ठिक छ। उनको पछाडि भित्तामा झुन्डाएको घडीमा ठिक 10:30 बजेको थियो। उनले भने, तिमीले सही भन्यौ, कम्पनीको लागि तिमीले यही तीन सबैभन्दा महत्त्वपूर्ण काम गर्न सक्छौ। बाँकी छुटपुट काम कोही अरूलाई सुम्पन सकिन्छ वा त्यसको सङ्ख्या कम गर्नमा तिम्रो सहायता गर्नेछु, ताकि तिमी यी तीन काममा पूर्ण रूपले जुट्न सकौ। यदि तिमीले तिम्रो योगदान दुई गुणा बढाउँछौ भने तिम्रो तलब पनि दुई गुणा बनाइदिनेछु। जिन्दगी बदल्नुहोस्। सिथियाले आफ्नो कहानी सकाउँदै भने, उनले वास्तवमा यही गरे। मैले आफ्नो सङ्कल्प निभाएँ र उनले पनि आफ्नो सङ्कल्प पुरा गरे। उनले मेरो छुटपुट काम अरूलाई सुम्पिए ताकि मैले शीर्ष तीन काममा ध्यान केन्द्रित गर्न सकौँ। मैले आगामी 30 दिनमा आफ्नो योगदान दुई गुणा पारे र उनले मेरो तलब पनि दुई गुणा वृद्धि गरिदिए। मैले 8 वर्षदेखि मेहनतपूर्वक काम गरिरहेको थिएँ, तर मैले तलब उहाँको त्यही जहाँको त्यहीँ थियो। रोचक कुरा त के थियो भने केवल आफ्नो समय र ऊर्जालाई तीन प्रमुख काममा केन्द्रित गर्नाले केवल एक महिनामा नै मेरो तलब दुई गुणा भयो। र यति मात्र होइन, आजकल 5देखि 10-12 घण्टा काम गर्नुको सट्टा 8देखि 5 बजेसम्म काम गर्छु। अब म आफ्नो पति र बच्चासित पर्याप्त समय निकाल्छु। आफ्नो प्रमुख काममा ध्यान केन्द्रित गर्नाले मेरो जिन्दगी बदलियो। कामकाजको दुनियाँमा सायद सबैभन्दा महत्त्वपूर्ण शब्द हो योगदान। यसबाट तपाईलाई आर्थिक र भावनात्मक मूल्यको सिधा अनुपात हुनेछ। यदि तपाईँ आफ्नो पुरस्कार बढाउन चाहनुहुन्छ भने आफ्नो कामको मूल्य बढाउने कोसिस गर्नुहोस्। तपाईले आफ्नो कम्पनीमा बढी योगदान दिनको लागि समर्पित हुन सक्नुहुनेछ। र याद राख्नुहोस् कि तीन प्रमुख कामले सधैँ सबैभन्दा बढी योगदान दिन्छ। समय व्यवस्थापन लक्ष्य होइन, साधना हो। तपाईले आफ्नो कामकाजको महत्त्वपूर्ण कुरालाई पुरा गर्न सक्नुभयो र आफ्नो निजी जिन्दगीमा ती चिजको लागि बढीभन्दा बढी समय निकाल्न सक्नुभयो भने तपाईलाई खुसी र सन्तुष्टि मिल्छ। समय व्यवस्थापन सिक्ने उद्देश्य पनि यही नै हो। जिन्दगीमा 85% खुसी अरूसितको सुखद संवादबाट मिल्छ। तपाई उनीहरूसँग कति समय बिताउनुहुन्छ, कति प्रेम गर्नुहुन्छ भन्ने तपाईको सम्बन्धको गुणवत्ताको अनिवार्य सिमाना हो। जसको तपाई प्रवाह गर्नुहुन्छ उनीहरूसँग बढी समय गुजार्न सक्नु तपाईको समय व्यवस्थापनको लक्ष्य हो। यसको लक्ष्य तपाईले त्यस चिज गर्नको लागि बढी समय दिनु हो जसबाट तपाईको जीवनमा सबैभन्दा बढी खुसी मिल्छ। नियम: अफिसमा समयको गुणवत्ता महत्त्वपूर्ण हुन्छ, घरमा समयको मात्रा महत्त्वपूर्ण हुन्छ। कार्यस्थलमा हरेक क्षण काम गर्नुहोस्। जीवनलाई सन्तुलित राख्नको लागि तपाईले जति समय कम गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यति राम्रो गर्नुहुन्छ। जब काम गर्न जानुहुन्छ तब आफ्नो शिर तल राखी काम गर्नुहोस्। हतारमा काम सुरु नगर्नुहोस्। केही मेहनत गर्नुहोस्, समय बर्बाद नगर्नुहोस्। सहकर्मीहरूसित बिताएको हरेक क्षण त्यस काममा लगाउनुहोस् जसबाट तपाईको जागिरमा कुनै बाधा आउँदैन। तपाईले अफिसमा जति समय बर्बाद गर्नुहुन्छ त्यो तपाईको परिवारले छिनेको हुन्छ। परिणाम या त तपाईले अफिसमा लामो समय बस्नुपर्छ वा काम घरमा लिएर पुरा गर्नुपर्ने हुन्छ। दिनमा प्रभावकारी र कार्यकुशल ढङ्गले काम नगर्नाले अनावश्यक तनाव पैदा हुन्छ। एउटा सानो केटोको प्रसङ्ग छ जसले आफ्नो आमासित सोध्छ, मम्मी, ड्याडी हरेक राति जब घर फर्कनुहुन्छ तब उहाँको ब्रिफकेस कामले किन भरिएको हुन्छ र उहाँले सबैसँग किन समय बिताउनु भयो हुन्न? उहाँले सबैसँग किन समय बिताउनुहुन्न? आमाले सहानुभूतिको भूतिले भरिएको भावमा भावुक हुँदै भन्छन्, हेर बाबु, तिम्रो ड्याडीले अफिसमा काम सक्नुहुन्न, त्यसकारण उहाँले काम घरमा ल्याएर पुरा गर्नुहुन्छ। सानो केटोले सोध्छ, यदि कुरा यस्तो हो भने उहाँलाई ढिलोको सूचीमा किन राखिँदैन? सन्तुलित वैकल्पिक होइन। प्राचीन ग्रिक भनाइ थियो, सबै कुरामा संयम। तपाईले आफ्नो कामकाज र निजी जिन्दगीबीच सन्तुलन बनाउन आवश्यक छ। तपाईले कामकाजमा प्राथमिकता तयार गर्ने र आफ्नो सबैभन्दा मूल्यवान काममा ध्यान केन्द्रित गर्न आवश्यक छ। कहिलेकाहीँ मानिस मलाई सोध्छन्, म आफ्नो कामकाज र निजी जिन्दगीमा सन्तुलित कसरी हासिल गर्न सक्छु? म प्रश्न गर्छु, तानिएको डोरीमा हिँड्दा कति पटक सन्तुलन कायम गर्न सकिन्छ? केही समय सोचेपछि ती उत्तर दिन्छ, हरेक समय 5 भन्छु। हरेक समय म भन्छु, कामकाज र घरेलु जीवनमा पनि यही हुन्छ। तपाईले यो काम हरेक पटक गर्नुपर्छ। यसको लागि तपाईले लगातार मेहनत गर्नुपर्छ। तपाईको लक्ष्य आफ्नो कामकाजमा आफ्नो सर्वश्रेष्ठ प्रदर्शन हुनुपर्छ। बढीभन्दा बढी काम गर्नु र आफ्नो क्यारियरमा पुरस्कारको सर्वोच्च सम्भावित स्तरमा लाभ हासिल गर्नको लागि यति सङ्कल्प किन हुनुहुन्छ भन्ने नभुल्नुहोस्। तपाईँ जो मानिससित प्रेम गर्नुहुन्छ उसित जति बढी समय बिताउनुहुन्छ त्यति नै बढी खुसी हुनुहुन्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। मित्रहरू, 3 महत्त्वपूर्ण काम छनौट गर्नुहोस् जुन तपाईँ आफ्ना अफिस वा कार्यालयमा गर्नुहुन्छ। आफैसित सोध्नुहोस्, यदि मैले पुरा दिन केवल एउटै काम गर्न सके भने त्यो कुन काम हो जसले मेरो क्यारियरमा सबैभन्दा बढी मूल्यवान योगदान दिनेछ? यी अभ्यास दोहोऱ्याउनुहोस्। जब तपाईले आफ्ना 3 ठुला काम चिन्नुहुन्छ तब दिनभर त्यसैमा एकाग्र हुनुहोस्। जीवनको हरेक क्षेत्रमा 3 सबैभन्दा महत्त्वपूर्ण लक्ष्य छनौट गर्नुहोस्। यसबाट प्राथमिकताको आधारमा व्यवस्थित गर्नुहोस्। त्यसलाई हासिल गर्न योजना बनाउनुहोस् र हरेक दिन आफ्नो योजना अनुसार काम गर्नुहोस्। आगामी दिनमा यति धेरै हासिल गर्नुहुनेछ कि देखेर पनि तपाईँ छक्क पर्नुहुनेछ। सुरु गर्नुभन्दा पहिला तयारी गर्नुहोस्। तपाईको योग्यताको स्तर चाहे जेसुकै होस्, तपाईमा यति धेरै सम्भावनाहरू छन्, तपाईँ एक जीवनमा त्यसमा पुग्न सक्नुहुन्छ। जेम्स टी मैके। आलटाल छोडेर बढी तीव्र रूपले काम गर्ने एक राम्रो तरिका के हो भने सुरु गर्नु पूर्व हरेक जरुरी चिज तयार राख्नुहोस्। जब तपाईँ पूर्ण रूपले तयार हुनुहुन्छ तब तपाईँ भरेको बन्दुक जस्तो बन्नुहुन्छ। यस नीतिमा हिँडेपछि आउँदो समयमा यति धेरै हासिल गर्नुहुनेछ जसबाट तपाईँ चकित पर्नुहुनेछ। आफ्नो सर्वोच्च मूल्यवान काम सुरु गर्नको लागि तपाईले बस एक सानो मानसिक धक्काको आवश्यक पर्छ। यो खाना बनाउने तयारी गर्नु जस्तै हो, जस्तो कि एक ठुलो भ्यागुतो पकाउनु। तपाईँ एक सबै मसला काउन्टरको अगाडि राख्नुहुन्छ र खाना बनाउन थाल्नुहुन्छ। काम सुरु गर्नु पूर्व आफ्नो टेबल वा कार्यस्थल सफा गर्नुहोस् ताकि तपाईको अगाडि केबलमा एउटै मात्र होस्। आवश्यक भएमा चिज भुइँमा राख्नुहोस्। यी सारा जानकारी, रिपोर्ट्स, विवरण, कागज र कामको सामग्री जम्मा गर्नुहोस् जसको तपाईको काम पुरा गर्नको लागि आवश्यक पर्न सक्छ। त्यसलाई आफ्नो छेउमा राख्नुहोस् ताकि तपाईलाई त्यो सजिलै उपलब्ध हुन सकोस्। तपाईले लेख्ने सारा सामग्री, कम्प्युटर, डिस्क, एक्सेस कोड्स र इमेल एड्रेस, आवश्यक पर्ने सबै कुरा काम सुरु गर्नुभन्दा पहिला सुनिश्चित गर्नुहोस्। कार्यस्थललाई यसरी तयार गर्नुहोस् ताकि यो आरामदायी, आकर्षक र लामो समयसम्म काम गर्न अनुकूल होस्। तपाईको कुर्सी आरामदायी होस् ताकि तपाईलाई काम गर्न सजिलो होस्। आरामदायी कार्यस्थल तयार गर्नुहोस्। सबैभन्दा उत्पादक र समय निकालेर कार्यस्थल यस्तो बनाउनुहोस् जहाँ समय बिताउन सहज होस्। काम सुरु गर्नुहोस्। पहिला तपाईको कामको सीमा जति स्पष्ट हुन्छ, तपाईको लागि काम सुरु गर्न र त्यसलाई लगातार गर्न त्यति नै सजिलो हुन्छ। चाहिने हरेक कुरा पहिले नै तयार राख्नु आलटाल छोड्ने राम्रो उपाय हो। जब सबै कुरा क्रमबद्ध हुन्छ तब तपाईलाई आत्मविश्वास बढ्छ र त्यति नै बढी सफलताको सम्भावना बढी हुन्छ। काम सुरु गर्नुहोस्। मानिस हरेक चिजको तयारी गर्ने पहिलो पाइला नै उठाउँदैनन्। यसकारण लेखिनु पर्ने पुस्तक कहिले लेखिएन, लिनै पर्ने डिग्री कहिले लिइँदैन, जवाब बदल्ने सारा काम कहिले सुरु गर्दैन। लस एन्जलसमा अमेरिकाभरिबाट एउटा मानिस आउँछन् जो फिल्मको राम्रो पटकथा लेख्ने र त्यसलाई कुनै स्टुडियोले बेच्ने सपना देख्छन्। लोकप्रिय पटकथा लेख्ने र बेच्ने सपना देख्दै उनीहरू यस लस एन्जलसमा रहन्छन्। लस एन्जलस टाइम्सले एकपटक एउटा रिपोर्ट्सलाई बिलासायर ब्लेटवर्ट पठाएर बाटो हिँड्नेको इन्टरभ्यू लिन लाग्यो। मानिसको नजिक आएर बस एक प्रश्न सोध्यो, तपाईँको पटकथाको हाल के छ? 4 मध्ये 3 जनाले जवाब दिन्थे, लगभग पुर्याउन लागेको छ। तर दुःखद सच्चाइ लगभग पुर्याउन लागेको अर्थ अझै सुरु नै भएको छैन भन्ने थियो। तपाईलाई यस्तो हुन नदिनुहोस्। आफ्नो सपनाको दिशामा जुट्नुहोस्। जब तपाईको तयारी पुरा हुन्छ तब तपाई तुरन्त आफ्नो लक्ष्यको दिशामा अघि बढ्नुहुनेछ, सुरु गर्नुहुनेछ। पहिलो काम गर्नुहोस्, चाहे जेसुकै होस्। मेरो पहिलो काम, मेरो पहिलो नियम हो 80% सही गर्नुहोस् र पुनः पछि यसलाई पूर्ण रूपले सही गर्नुहोस्। पहिलो पटक वा सुरुवातमा पूर्णताको आशा नराख्नुहोस्। सबै कुरा सही गर्नुभन्दा पहिला बारम्बार असफलता झेल्नको लागि तयार रहनुहोस्। सफलताको बाटोमा हामीले जुन शत्रुसित जुझ्नु छ त्यसको लागि योग्यता र अवसरको कमी छैन, बरु असफलता र अस्वीकृतिको डर जसको कारण उत्पन्न भएको शङ्काले हामीलाई सताउँछ। इमर्सनको शब्दमा डरबाट बच्ने तरिका भनेको त्यसलाई गर्नु नै हो। त्यसैले हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। घर र कार्यालयमा आफ्नो टेबल वा केबिन राम्ररी हेर्नुहोस् र आफूलाई सोध्नुहोस्, यस्तो माहौलमा कस्तो प्रकारको व्यक्तिले काम गर्छ? तपाईँको काम र माहौल जति स्पष्ट हुन्छ तपाईँ त्यति नै बढी सकारात्मक, उत्पादक र आत्मविश्वासी महसुस गर्नुहुन्छ। आजै आफ्नो टेबल र केबिन सफा गर्नुहोस् ताकि तपाईँ काम गर्न बस्दा प्रभाव, कार्यकुशल र अघि बढ्नको लागि तयार महसुस गर्नुहुन्छ। आफ्नो योग्यता बढाउनुहोस्। तपाईँको काम जेसुकै होस् त्यसमा सफलताको एकलौटी अचुक तरिका अपेक्षाभन्दा बढी र राम्रो सेवा दिनु हो। आम मेन्डिनो। आफ्नो योग्यता बढाउनु व्यक्तिगत उत्पादकताको सबैभन्दा अहम सिद्धान्त हो। शानदार तरिकाले काम गर्नको लागि जति सिक्न आवश्यक हुन्छ सिक्नुहोस्। तपाईँ कुनै खास किसिमको भ्यागुता निल्नको लागि जति राम्रो बन्नुहुन्छ त्यति नै फुर्तिलो छलाङ लगाएर काम पुरा गर्न सक्नुहुन्छ। आफ्नो प्रमुख परिणाम क्षेत्रमा आफ्नो योग्यता लगाएर बढाउनुहोस्। याद राख्नुहोस्, तपाईँ आज जति राम्रो हुनुहुन्छ तपाईँको ज्ञान र योग्यता दुवै रूपले बासी वा पुरानो बन्दै गइरहेको छ। सिक्न कहिले नछोड्नुहोस्। आफ्नो प्रमुख काममा राम्रो बन्दै जानु समय व्यवस्थापनको एक ठुलो सहायक तरिका हो। व्यक्तिगत र व्यावसायिक कुशलता समय बचाउन सबैभन्दा महत्त्वपूर्ण उपायमध्ये एक हो। तपाईँ कुनै काममा प्रेरित महसुस गर्नुहुनेछ। तपाईँ जति राम्रो बन्नुहुनेछ तपाईँमा त्यति नै बढी ऊर्जा र उत्साह बढ्नेछ। जब तपाईँलाई लाग्छ कि तपाईँ कुनै काम राम्रोसँग गर्न सक्नुहुन्छ तब तपाईँको लागि आलटाल छोड्न र राम्ररी काम गर्न सजिलो हुन्छ। तपाईँ आफ्नो महत्त्वपूर्ण कामको सूची बनाउनुहोस्, त्यसपछि त्यस क्षेत्रमा आफ्नो योग्यता लगातार बढाउने योजना बनाउनुहोस्। लगातार सिक्नु कुनै पनि क्षेत्रमा सफलता पाउने न्यूनतम आवश्यकता हो। कुनै पनि क्षेत्रमा कमजोर वा योग्यताको कमीले कारणले पछि नरहनुहोस्। हरेक कुरा सिक्न सकिन्छ, जसलाई अरूले सिकेका छ त्यो पनि तपाईँ सिक्न सक्नुहुन्छ।
जब मैले आफ्नो पहिलो पुस्तक लेख्न सुरु गरेँ तब म हताश भएँ, किनकि मैले हेन्ड एन्ड हन्ट एन्ड प्याक अक्षर हेरी हेरी किसिमले टाइप गर्थे। मलाई चाँडै के थाहा भयो भने यदि मैले 300 पेजको पुस्तक लेख्न चाहे भने मैले टच टाइपिङ सिक्नुपर्छ। त्यसपछि मैले आफ्नो कम्प्युटरको लागि टच टाइपिङ प्रोग्राम खरिद गरेँ। त्यसपछि मैले 3 महिनासम्म दिनको 20-30 मिनट अभ्यास गरेँ र 3 महिनापछि प्रति मिनट 40-50 शब्द टाइपिङ गर्न थालेँ। मैले योग्यताको हिसाबले 40 भन्दा बढी पुस्तक लेखिसकेको छु, जुन संसारभरि प्रकाशित भएको छ। बढी उत्पादक र प्रभावकारी बन्नको लागि तपाईलाई जुन योग्यताको आवश्यकता पर्छ त्यो सबै सिक्न सकिन्छ। यदि आवश्यक पर्यो भने तपाई टच टाइपिस्ट बन्न सक्नुहुन्छ, तपाई कम्प्युटरमा माहिर बन्न सक्नुहुन्छ, तपाई राम्रो सेल्स पर्सन बन्न सक्नुहुन्छ, तपाईले भाषण दिन सक्नुहुन्छ, तपाईले प्रभावकारी ढङ्गले लेख्न सक्नुहुन्छ, तपाईले सारा योग्यता हासिल गर्न सक्नुहुन्छ। केवल तपाईले सङ्कल्प गर्न आवश्यक र त्यसलाई आफ्नो प्राथमिकता बनाउन आवश्यक पर्दछ। महाभारतको 3 पाइला। सबैभन्दा पहिले हरेक दिन कम्तीमा 1 घण्टासम्म आफ्नो क्षेत्रको अध्ययन गर्नुहोस् अनि बिहान चाँडो उठेर 30 देखि 60 मिनटसम्म पत्रिका पढ्नुहोस्, जसमा तपाईँको जानकारी तपाईलाई काम लाग्न सक्छ। दोस्रो, त्यस प्रमुख योग्यतासित सम्बन्धित कोर्स र सेमिनारमा भाग लिनुहोस्। आफूसित सम्बन्धित प्रोफेसन वा पेसाको सम्मेलनमा जानुहोस्। अगाडि बसेर नोट लिनुहोस्। प्रोग्राम्सको अडियो रेकर्डिङ गर्नुहोस्। आफ्नो क्षेत्रको सबैभन्दा ज्ञानी र योग्य व्यक्तिमध्ये एक बन्नको लागि समर्पित हुनुहोस्। तेस्रो, आफ्नो कारमा अडियो प्रोग्राम सुन्नुहोस्। औसत कार मालिक एक ठाउँबाट अर्को ठाउँमा जानको लागि 500 देखि 1000 घण्टासम्म समय बिताउँछ। 1000 घण्टासम्म समय बिताउँछ। यसको यात्राको समय सिक्ने समय बदल्नुहोस्। यात्रा गर्दा शैक्षिक अडियो प्रोग्राम सुन्नाले तपाईँ आफ्नो क्षेत्रको सबैभन्दा स्मार्ट, सबैभन्दा सक्षम, सबैभन्दा बढी तलब भएको व्यक्तिमध्ये एक बन्न सक्नुहुन्छ। तपाईँ जति बढी सिक्नुहुन्छ, सिक्ने क्षमता त्यति नै बढी बढ्छ। जसरी शारीरिक कसरतले राम्रो शारीरिक मांसपेशी बनाउन सक्नुहुन्छ, त्यसरी नै मानसिक कसरतले राम्रो मानसिक मांसपेशी पनि बनाउन सक्नुहुन्छ। व्यक्तिको सफलता उपयुक्त 3 पाइलाहरूमा निर्भर रहन्छ। नम्बर 1, आजै प्रगति गर्ने आवश्यक पहिला चाल्नुहोस्। प्रगतिको लागि प्रोजेक्ट तयार गर्नुहोस्। आफ्नो काम धन्दाको क्षेत्रमा आजीवन विद्यार्थी बन्नुहोस्। प्रोफेसनलको लागि पढाइको कहिले अन्त्य हुँदैन। नम्बर 2, प्रमुख योग्यता चिन्नुहोस् जसले राम्रो परिणाम हासिल गर्न सहायता गर्छ। त्यो वास्तविक क्षमता पत्ता लगाउनुहोस् जसले तपाईँको भविष्यमा आफ्नो क्षेत्रमा अघि बढिरहनको लागि सहायता गर्दछ। आफ्नो लक्ष्य तयार गर्नुहोस्, योजना बनाउनुहोस् र आफ्नो क्षेत्रमा आफ्नो योग्यता बढाउनुहोस्। जे गर्नुहुन्छ त्यसमा सर्वश्रेष्ठ बन्ने कोसिस गर्नुहोस्। प्रमुख बाधाहरूको पहिचान गर्नुहोस्। आफ्नो सारा विचार आफ्नो हातको काममा केन्द्रित गर्नुहोस्। सूर्यको किरणले तबसम्म जलाउन सक्दैन जबसम्म त्यसलाई केन्द्रित गर्न सकिँदैन। अलेक्जेन्डर ग्राहम बेलले भनेको थियो। आज तपाईँ जहाँ हुनुहुन्छ, जुन प्रमुख लक्ष्य वा उद्देश्य हासिल गर्न चाहनुहुन्छ, त्यसबीच एक ठुलो अवरोध छ जसको समाधानपछि मात्र प्रमुख लक्ष्य हासिल गर्न सकिन्छ। त्यो कुन कुरा हो जसले तपाईलाई पछि पारिरहेको छ? कुन कुराले तपाईलाई लक्ष्यसम्म पुग्ने गति तयार गर्छ? कुन कुराले तपाईलाई वर्तमान ठाउँबाट चाहेको गन्तव्यसम्म कति तेज गतिमा पुग्न सहायता गर्छ? कुन कुराले तपाईलाई भ्यागुतो निल्नलाई सहयोग गर्छ? तपाईले अहिलेसम्म आफ्नो लक्ष्य किन पाउनु सक्नुभएको छैन? यी केही सबैभन्दा अहम सवाल हुन् जुन तपाईँ निजी उत्पादकत्व र प्रभावकारिताको उच्च स्तर हासिल गर्न सोध्न सक्नुहुन्छ। जब तपाईँ कति चाँडो र राम्ररी पुरा गर्नुहुन्छ भन्ने तयार गर्नुहुन्छ, आफ्नो हातको कामको विश्लेषण गर्नु र त्यसभित्रको सीमित गर्ने तत्त्व वा बाधालाई चिन्नु तपाईँको जिम्मेवारी हो। त्यसपछि तपाईँले आफ्नो ऊर्जा त्यसै तत्त्व वा बाधालाई समाप्त गर्नको लागि केन्द्रित गर्नुपर्छ। सीमित गर्ने घटक चिन्नु। काम चाहे जस्तोसुकै होस्, त्यसमा एक्लो घटकले नै लक्ष्य हासिल गर्न वा काम पूरा गर्नको लागि तयार गर्छ। त्यो कुन घटक हो? आफ्नो सारा मानसिक ऊर्जा त्यही अहम क्षेत्रमा केन्द्रित गर्नुहोस्। यो आफ्नो सारा मानसिक ऊर्जा त्यही अहम क्षेत्रमा केन्द्रित गर्नुहोस्। यो तपाईँको समय र गुणको सबैभन्दा लाभदायक उपयोगी हुनेछ। यो बाधा कोही व्यक्ति हुन सक्छ जसको मद्दत वा निर्णयको तपाईँलाई आवश्यक हुन सक्छ। कुनै संसाधन हुन सक्छ उसको तपाईँलाई आवश्यकता हुन सक्छ। सङ्गठनको कुनै हिस्साको कमजोर हुन सक्छ वा जेसुकै होस्, तर सीमित गर्ने घटक आवश्यक हुन्छ र त्यसलाई आवश्यक हुन्छ। त्यसलाई खोज्नु तपाईँको जिम्मेवारी हो। उदाहरणको लागि बिजनेसको उद्देश्य ग्राहक बनाउनु र त्यसलाई कायम राख्नु हो। कम्पनीले पर्याप्त सङ्ख्यामा यो काम गरी मुनाफा कमाउँछ र सफलता हासिल गर्छ। हरेक बिजनेसको सीमित गर्ने घटक वा निश्चित बिन्दु हुन्छ जसले कम्पनीको कति चाँडो र राम्रो प्रकारले आफ्नो उद्देश्य हासिल गरिरहेको छ भन्ने तयार गर्छ। यो मार्केटिङ हुन सक्छ, सेल्सको स्तर हुन सक्छ वा सेल्स प्रमुख पनि हुन सक्छ। यो लागत र उत्पादक विधि पनि हुन्छ। यो क्यास फ्लो र लागत स्तर पनि हुन सक्छ। कम्पनीको सफलता प्रतिस्पर्धा, ग्राहक वा वर्तमान बजारद्वारा तयार हुन सक्छ। घटक धेरै हुन्छ, तर यीमध्ये एक घटकले कम्पनीले सफलता र मुनाफाको लक्ष्य कति चाँडो हासिल गर्छ भन्ने तयार गर्छ। यो कुन घटक हो? कुनै प्रक्रियामा सीमित गर्ने घटक सठिक पहिचान गर्ने र त्यसमा पुरा एकाग्रपूर्वक काम गर्नले आम रूपले कम समयमा यति धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। बाधामा 80-20 को नियम लागू गर्नुहोस्। 80-20 को नियम तपाईँको जीवन र कामकाजको बाधामा लागू हुन्छ। यसको अर्थ तपाईँ 80% बाधा तपाईँको लक्ष्य हासिल गर्ने भन्दा रोक्ने घटक आन्तरिक हो। त्यो तपाईँभित्र छ, तपाईँको निजी गुण, योग्यता, आदत, अनुशासन र क्षमताभित्र पर्छ वा तपाईँको कम्पनी वा सङ्गठनभित्र पर्दछ। सीमित गर्ने केवल 20% घटक तपाईँको वा तपाईँको कम्पनीको बाहिर हुन्छ। केवल 20% मात्रै बाहिर अर्थात् प्रतिस्पर्धा, बजार, सरकार वा अन्य सङ्गठनको रूपमा हुन्छ। तपाईँ बाधा हुने कुनै सानो चिज हुन सक्छ जुन स्पष्ट नहुन पनि सक्छ। तपाईँलाई कुन कुराले रोकेर राखेको छ त्यसलाई पत्ता लगाउनको लागि तपाईँको प्रतिक्रियाको हरेक चरणको सूची बनाउन सक्नुहुन्छ र हरेक गतिविधिको जाँच गर्नुहोस्। कहिलेकाहीँ ग्राहकलाई एक नकारात्मक अनुभूति वा आपतले पुरा सेल्स प्रक्रियालाई प्रभाव पार्न सक्छ। आफ्नो कम्पनीको इमान्दारीपूर्वक निरीक्षण गर्नुहोस्। आफ्नो बोस, सहकर्मी र स्टाफको सदस्यको राम्रो राम्रो रेखदेख गर्नुहोस्। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। आजै जीवनमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण लक्ष्य पत्ता लगाउनुहोस्। त्यो कुन लक्ष्य हो जसलाई हासिल गर्नाले जिन्दगीमा सबैभन्दा बढी सकारात्मक प्रभाव पर्नेछ? क्यारियरमा कुन एक उपलब्धिको तपाईँको कार्य जीवनमा सबैभन्दा सकारात्मक प्रभाव पर्नेछ? त्यस एक बाहिरी र आन्तरिक बाधा पत्ता लगाउनुहोस् जसले त्यस लक्ष्य हासिल गर्न गति तयार गर्छ। सोध्नुहोस्, म अहिलेसम्म त्यही किन पुगिन? जवाब जेसुकै होस् तुरुन्त काममा जोड्नुहोस्। जेसुकै होस् बस काम सुरु गर्नुहोस् भन्दै फेरि पनि अर्को च्याप्टर लिएर आउने बाचाका साथ अहिलेलाई पनि यहाँबाट छुट्टिन्छु। मित्रहरू, फेरि अर्को भिडियोमा तपाईँहरूमाझ यो ब्रायन ट्रेसीद्वारा लेखिएको यो बुकको पुरा समरी लिएर आउने बाचाका साथ अहिले भने यहाँबाट छुट्टिन्छु। हस्त भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने पक्का गर्नुहोला, किनभने तपाईँको एउटा सब्सक्राइबले, सेयरले र लाइकले मेरो जीवनमा यस्तै किसिमका मोटिभेसनल र अडियो बुक बनाउनुको लागि तपाईँको लागि मलाई एकदमै साथ र सपोर्टको जरुरत पर्दछ। हस्त तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र सृजनशील हुनुहोस् भन्दै अहिले भने बिदा हुन्छु। धन्यवाद।